त्यसलाई चाहिँ पिरो छ र खुर्सानी नै हाल्दै गएन। कस्तो लाग्यो मम्मी चटपट?
मिठो छ।
मिठो छ? मिठो छ कि अलिअलि छ कि बेसी
मिठै छ, मिठो छ।
तपाईँले त। गाइस, तपाईँहरूलाई कल्पना शर्मा भ्लगमा स्वागत छ। म फेरि पनि अर्को भिडियो लिएर आइसकेँ तपाईँहरूको माझमा। के छ, तपाईँहरू ठिकै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। तिमी ठिक छौ? गुड। तिमी ठिक छौ? Are you fine? Yes or no?
No.
के भएको तिमीलाई? हँ? हेलो साथीहरू भन न। नमस्कार, मेरो नाम क्रियांश भण्डारी भन राम्रोसँग। ल, तिमी कति क्लासमा पढ्छौ अरे? ए, नेपालीमा पढ्छौ? ए, यिनी चाहिँ नेपालीमा पढ्छिन् अरे। यिनले अब के के पढ्छिन् नेपालीमा भन्ने कुरो तपाईँहरूले थाहा पाउनु हुनेछ। यस्तै चला हो भने म कसो गरौँ, म कसो गरौँ? अब खसिन्छ के अरे। यो मान्छे यस्तै हो, यो मान्छेले मेरो प्राण खान्छ। यो मान्छेले, तिमीले मेरो के खान्छौ? केही नि खान्न। अब हामी के हेर्दैछौँ तिमी र मम्मी लिएर? अब हामी चटपट बनाउँदैछौँ रे, सानो मान्छेले भनेको। तपाईँहरू पनि हेर्नुहोस्, हाम्रो रेसिपी सिक्नुहोस्। अब हामी चटपट बनाउँछौँ स्विट। हामी आलु बसाल्नु पर्ने हुन्छ यो भाँडोमा। कति आउने आलु पनि धेरै त चाहिँदैन होला, यति बसाले पुग्यो। अब मैले प्याज काटेर भ्याइसकेँ, अब यसमा हाल्छु। अनि च्याटचुटे सब सामान हालेर आलु पाक्दैछ। अनि म देखाउँछु, यहाँ खाना मान्छे आतुर हुनुहुन्छ। तिमीलाई खान मन लाग्छ? मैले प्याज काटेर भ्याइसकेँ, अब प्याज हाल्छु।
त्यसलाई सेवा हाल्नु चाहिँ मलाई पैसा नदियो।
हँ?
सेवा हाल्दा चाहिँ म गरेर दिएँ, पैसा दिनु।
अब म काँक्रो, गाजर लगायतका अन्य सामानहरू पनि त्यसै गरी चट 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 काटेर हाल्नेवाला छु। झन् तिमी काट्ने बेला पिरो भएन प्याजले, अहिले पिरो हुँदैछ। मैले प्याज पनि हालिसकेँ साथीहरू। अब यहाँ म यो गाजर हाल्दैछु। गाजर भनेर यस्तरी हाल्नु। अब काँक्रो हाल्नुपर्ने हुन्छ। मैले मुला र बन्दा यो पहिले काटेर राखेको फ्रिजमा, यस्तो कालो कालो भएको छ, यो हाल्दैछु। अनि अब हामीले टमाटर काटेर हाल्नुपर्ने हुन्छ। यसको लागि मैले दुईवटा टमाटर लिएको छु सानो सानो साइजमा। भन्दा कस्तो होला? हजुर। हँ? के रे बाबु? के रे बाबा? के भन्छ? ला, हामीले कागती ल्याउनु पर्ने नि, कागती बिर्सेछ। अब मैले टमाटर हाल्दैछु। टमाटर यसरी स्विट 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 स्विट। अब के रह्यो? अब आलु। यहाँ चना भुट्नु पर्ने हुन्छ, अलिकति चना पनि रहेछ। यो झान्जो के भयो त्यसको? यता आलु पाक्दै पाकिन्छ अझै पनि, फेरि बसेन। चना अलिअलि भुटेपछि एकदम अच्छा खासा हुन्छ क्या।
पानी
म अलिअलि चना भुट्छु।
आमालाई
अनि हाम्रो मम्मीको पनि सवारी भइसकेको छ यहाँ। कस्तो लागिरहेछ?
राम्रो।
तर टाउको यस्तो भन्न पनि सक्नुहुन्छ हाम्रो मम्मीले। यो खन्चुवा सङ्घको अध्यक्ष मान्छे त छन् नि, तर काम गरिदिने कोही छैनन्। एउटा मोबाइल समाइदिन्नन्, आफै भिडियो बनाउँदै आफै पकाउँदै मैले हरेक कुरो म आफै गर्नुपर्ने हुन्छ। यस्तै छ, के गर्नु। अलिअलि भएपछि अब मैले यसमा नै यहाँ मैले अब यहाँ यो पुऱ्याउनु पर्ने हुन्छ। मैले यो पुऱ्याउँछु ढुङ्गा।
पानी कहाँबाट लिएर
लाउन पर्दैन क्या, आफै जान्छ पानी।
पानी त आइसक्यो लानु त।
यसो गर्दै चाहिँ आफै पुरिँदै गर्छ। तातिएको छ,
त्यहाँ
कति ठुलो हो।
एकछिन खोलिराख्ने।
म यो पुरै गरेँ अनि आउँछु। यहाँ मिलेन साथीहरू, र पनि हालिसकेँ साथीहरू। अब यहाँ त्यो तातो यसलाई मिच्नुपर्ने हुन्छ। अनि यो फोहोर पनि भयो फेरि।
मैला ज्वाइँ जाँदैन पानी जाँदैन।
अनि यो यहाँ बदम सदम छ यस्तो, यो हाल्नुपर्ने हुन्छ। अनि आलु पाक्दैछ, अनि चाउचाउ हाल्नु पर्यो, अनि खुर्सानी पछि हाल्नु पर्ला। यति हालेपछि मेरो काम फिनिस्ड अनि चटपट रेडी। देखाउँछु त्यसपछि, हेर्नु होला। मैले यो पनि भुजा पनि मुछेर भ्याएँ, भुजा भन्छ हौ यसलाई, के अरे धुम्रा पनि भ्याएँ। अब यसलाई हाल्नुपर्ने हुन्छ। यो मेरो हरेक कुरा मिसाएको। अब मात्र आलु हाल्न बाँकी छ। अब मैले चाउचाउ हाल्छु। यस्तो फोहोर चाहिँ नभन्नु होला, यो फोहोर अहिले सफा गर्नु। मैले हाल्नु भयो चाउचाउ बेस्ट। सुप पनि हालेँ। अब खुर्सानी हाल्नु पर्यो। भयो, मैले हाल्नु। मैले चाउचाउ पनि हालिसकेँ साथीहरू, माखा पनि लगाइराखेको छ, आलु पनि रेडी भयो। अब आलु हाल्छु मैले। अब आलु हाल्दैछु म। तातो भयो। चटपट बनाउन नजाने त को हुन्छ? तपाईँलाई चटपट मनपर्छ? कति मनपर्छ?
ठिकै ठिकै।
अर्काले बनाएर दिएर खान पाएको छैन भन्न पऱ्यो, खाने कुरा होइन, आफ्नो ढङ्ग पो छैन। तपाईँले बनाउनु पर्ने हो। ओ my God, अब कहाँ हाल्नु पर्ने हुन्छ? कति साह्रो हो। त्यो त रसै पाइने कि के हो सुके जस्तो काटेन। म भित्र हुन सबै।
हल्का हाल्न राख्दैन।
अब बेसार हाल्नुपर्ने हुन्छ हामीले, नुन, मसला, खुर्सानी तपाईँले हाल्नु है, बारी बारी। म चाहिँ मसला यस्तोमा हालेर राखेको छु साथीहरू, चटपट मसला।
थोरै हाल, थोरै हाल है, थोरै थोरै थोरै। तितो हुन्छ के?
हुँदैन।
तितो हुन्छ, तितो हो कि थोरै।
ल थोरै हाले, थोरै। अब यो तताएर राखेको तेल, ए तेल हाल।
थोरै थोरै तेल थोरै,
कस्तो सबै थोरै कहाँ मिठो हुन्छ त नि, अनि मजाले हाल्नुपर्ने हुन्छ।
धेरै भयो भने चिल्लो हुन्छ नि।
अनि अब के बाँकी रह्यो? भयो है सबै। मैले यसैले नै बोल्दैछु। ए मेन कुरो हाल्न परेन, भुजा झालमुरी, हामीले झालमुरी बनाउँदैछौँ। हाम्रोमा चाहिँ भुजा यसरी टन्न ल्याएर भुजा नै नहाल्नुपर्ने गरी चटपट भन्ने धेरै हाल्नु। हामीले योभन्दा अगाडिको भिडियोमा नि चिकन चटपट खाएको च्यालेन्ज गर्दै थियौँ, त्यो पनि हेर्नु भएन भने हेर्नु होला, चिकन चटपट च्यालेन्ज। यो भनेको हेल्दी, हाम्रोमा यहाँ अजिनामोटो अनि के भन्छ सस केही नहाले घरमै बनाएको खाना। मान्छे खान मन छ? कति नि कति खान्छौ चटपट? यति हाम्रो चटपट फाइनल्ली रेडी भयो। थालेर खाँदैछौँ हामी तिनजनालाई तिनवटामा खुर्सानी चाहिँ माथिबाट हाल्नुपर्ने हुन्छ। हाम्रा वरिष्ठ सर खुर्सानी खानुहुन्न, त्यही भएर होला होइन। तपाईँलाई मम्मीले अलि खुर्सानी ल कतिलाई चाहिँ पिरो छ र खुर्सानी नै हाल्दै गएन। कस्तो लाग्यो मम्मी चटपट?
मिठो छ,
मिठो छ? मिठो छ कि अलिअलि छ कि बेसी छ?
मिठै छ, मिठो छ।
तपाईँले त पनि खान्छु। एकदम मिठो। मेरो रेसिपी हेरेर तपाईँहरूले नि यस्तै चटपट बनाएर खानु होला। टक्क पिरो अमिलो टक्क परेको गर्मीमा भोक लागेको बेलामा छिटो मिठो खाँदा चटपट हो। चटपटले मेरो यो हालत गरायो।
डर ल्याइदिन।
हामीले चटपट पनि खाएर सक्यौँ, यिनले खाँदैछिन् अझै। आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेटौँला। बाई छोरी, बाई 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 गर्नु मम्मी।